आज म निर्जला एकादशी व्रत कहिले पर्छ भनेर त्यसको तिथिमिति अनि कसरी व्रत धारण गर्ने, निर्जला एकादशी व्रत धारण गर्ने नियमहरू के के छन्, यो निर्जला एकादशी व्रतमा कुन भगवानको कसरी पूजा गर्ने र यो व्रतको पारायण कसरी गर्ने भन्ने विषयमा सम्पुर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्म परायण सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। मिति 2082 साल ज्येष्ठ 24 गते शनिबार, इस्वी सम्मत 2025 जुन 7 तारिकका दिन निर्जला एकादशी व्रत रहेको छ। ज्येष्ठ शुक्ल पक्षमा पर्ने यो पवित्र एकादशीका दिन श्रद्धा भावले भगवान श्री हरिको पूजा आराधना गर्नुपर्छ। जुन भगवानको पूजा आराधना गर्नाले यहलोक र परलोक सुध्रिन्छ र सुमेरु पर्वत समान पाप रहेछ भने पनि मुक्ति मिल्दछ। मन स्वच्छ भावनाले भरिन्छ, आत्माले शान्ति प्राप्त गर्दछ। यो व्रतको कथा पढ्दा वा श्रवण गर्दा पनि पुण्य प्राप्त हुन्छ। व्रत बस्ने व्रतकर्ताले अघिल्लो दिन अथवा दशमीका दिन मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नुपर्छ। अर्थात् सूर्यास्त हुनुभन्दा अगाडि नै शुद्ध भोजन गरेर सूर्यास्तपछि केही नखाइकन बस्ने र भोलिपल्ट अथवा व्रतको दिन स्नान आदि नित्य कर्मबाट निवृत्त भएर शुद्ध वस्त्र धारण गरी शालग्राम भगवानलाई अथवा श्रीहरि भगवानलाई अथवा लक्ष्मीनारायण भगवानलाई अथवा लड्डु गोपाल भगवानलाई, जुन भगवानको चाहिँ सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, अर्थात् दुध, दही, घिउ, मह, सखर आदिले स्नान गराउने र त्यस पश्चात वस्त्र धारण गराएर तिलक लगाउने र अनि आसनमा राखेर विधिवत पूजन गर्ने र भगवानसँग म एकादशीको व्रत बस्दैछु, सफल गरिदिई बक्सियोस् प्रभु भनेर प्रार्थना गर्नुपर्दछ। त्यस पश्चात तुलसी मञ्जरी चढाएर फलफुलको भोग लगाई धूप, दीप, कपुरबत्तीको आरती गर्ने, केही बेर कीर्तन गर्ने र उक्त दिन निलाहार बस्ने। अब सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलाहार लिन सक्नुहुनेछ। अर्थात् जे गरेर हजुरहरूलाई व्रत धारण गर्नलाई सहज हुन्छ, शुद्ध आहार ग्रहण गरेर व्रत बस्नुहोला। मध्याह्नको समयमा अथवा दिउँसो पनि भगवानलाई भोग लगाउनु पर्दछ र त्यस पश्चात सायंकालीन सत्रमा पनि भगवानको पूजा आरती सेवा गरेर अनि भोग लगाएर केही बेर सपरिवारका साथमा कीर्तनहरू गाउने र त्यो भोग लगाएको प्रसाद यदि हजुरहरूले फलाहार गर्नुभएको छ भने फलाहार गर्ने जतिलाई वितरण गर्ने, निलाहार अथवा जल पनि पान नगरिकन चाहिँ निर्जला व्रत बस्नुभएको छ भने केही पनि पान नगर्ने र भोलिपल्ट बिहान स्नान आदि नित्यकर्मबाट निवृत्त भएर भगवानको चाहिँ सेवा पूजन अर्चना वन्दना आरती पुष्पाञ्जली गरेर भोग लगाउने र त्यस पछाडि सकिन्छ सम्भव छ भने गुरुलाई बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर पारायण गर्नुपर्दछ। सम्भव भएन भने भगवानको चरणोदक पान गरेर व्रतलाई खोल्नुपर्दछ अथवा पारायण गर्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने अनि पूजन गर्ने र पारायण गर्ने गर्नुपर्दछ भन्दै मैले निर्जला एकादशी व्रत कहिले पर्छ भनेर त्यसको तिथिमिति र कुन भगवानको कसरी पूजा अर्चना गरेर व्रत धारण गर्ने भन्ने बारेमा सम्पुर्ण जानकारी गराएँ। अर्को भिडियोमा म निर्जला एकादशी व्रत कथाको मूल पाठ पारायण र कथा लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गोमाता।